नमस्कार दर्शक तथा श्रोताबिनहरू, आज म यो पारदर्शिता भनेको के हो र जवाफदेहिता भनेको के हो, अर्थात् ट्रान्सपरेन्सी र अकाउन्टेबिलिटी भनेका के के हुन्, के समानता छन् र के फरक छन्, यो विषयमा केही कुरा गर्न लागिरहेको छु उदाहरणसहित। वास्तवमा पारदर्शिता भनेको चाहिँ कुनै पनि निर्णय प्रक्रियामा अथवा नीतिमा, प्रक्रियामा, कार्यमा, खर्चमा वा कुनै पनि परिणामलाई एकदम स्पष्टसँग खुल्ला गर्ने र सबैले बुझ्ने गरी सबैलाई जानकारी दिनु, थाहा दिनु, बताइदिनु, खुला गर्नु अथवा भनौँ न डिस्प्ले गर्नु चाहिँ पारदर्शिता हो भने जवाफदेहिता भनेको चाहिँ जुन काम गरिराखिएको छ त्यो काम गर्दा त्यसको नतिजाको लागि जिम्मेवार भएर प्रतिवेदन दिनु, अर्थात् गुणस्तरीय रिजल्ट दिनु अथवा परिणामको लागि चाहिँ उत्तर दिनु अथवा गरेका कामहरू प्रत्येकको परिणाममा जवाफ दिनु, जवाफ दिनको लागि तयार हुनु, जवाफ दिनु चाहिँ जवाफदेहिता हो भने पारदर्शिता भनेको कसरी के के भइरहेको छ, कसरी र के भइरहेको छ त्यो कुराको जानकारी दिन्छ पारदर्शिताले भने जवाफदेहिताले किन गरियो, परिणाम के आयो, यसको जिम्मेवारी कसको हो, कसले जिम्मेवारी लिने भन्ने कुरा बुझाउँछ जवाफदेहिताले। पारदर्शिता भनेको वास्तवमा जानकारीहरू सार्वजनिक गर्ने प्रक्रिया हो भने जवाफदेहिता भनेको जिम्मेवारी लिने र स्पष्टीकरण दिने एउटा अभ्यास हो अथवा सही रिजल्ट दिने एउटा प्रक्रिया हो। यदि सही रिजल्ट दिन सकिएन भने त्यसको जवाफ दिने प्रक्रिया हो जवाफदेहिता। सर्वसाधारण वा सरोकारहरूसँग प्रत्यक्ष जोडिन्छ पारदर्शिता भने जवाफदेहिता भनेको जिम्मेवार निकाय अथवा व्यक्तिलाई, सार्वजनिक पद गरेको व्यक्ति, पद धारण गरेको व्यक्ति अथवा कुनै पनि जिम्मेवारी लिएको व्यक्तिलाई सोधपुछ गर्ने, रिजल्ट माग्ने, रिजल्टको लागि जिम्मेवारी हुने भन्ने सम्बन्धी संयन्त्रसँग जोडिन्छ। जस्तो कि उदाहरणको लागि पारदर्शिताको उदाहरण दिँदा विद्यालयले वार्षिक बजेट र खर्च सार्वजनिक गर्ने, यो पारदर्शीसँग सम्बन्धित छ भने जवाफदेहिता चाहिँ कस्तो हो भन्दा खर्च कति उपयुक्त भयो, कति दुरुपयोग भयो भनेर विद्यालय प्रशासनले अभिभावक र सरोकारहरूलाई जवाफ दिने प्रक्रिया चाहिँ जवाफदेहिता हो। यसबाट के स्पष्ट हुन्छ भने वास्तवमा पारदर्शिता भनेको सूचनाहरू, जानकारीहरू, कार्यहरू खुल्ला गर्ने प्रक्रिया हो भने जवाफदेहिता भनेको त्यस सम्बन्धी जानकारी सम्बन्धी र त्यो काम सम्बन्धीको सम्पूर्ण जिम्मा लिने अवस्था हो। जस्तो कि एउटा शिक्षकको जवाफदेहिता के हो र पारदर्शिता के हो भन्ने कुरा म जोड्न चाहन्छु। शिक्षकले रिजल्ट दिनुहुन्छ अथवा आफ्नो विषयको परिणाम जुन विद्यार्थीले ल्याउँछ त्यो परिणाम चाहिँ खुला गरिदिनु, अभिभावकलाई, विद्यार्थीलाई जानकारी दिनु अथवा भनौँ न उसलाई ग्रेड सिट दिनु, उसको सिकाइसँग सम्बन्धित पारदर्शिता हो भने त्यो ग्रेड सिटमा ल्याएको मार्क्समा सम्बन्धित शिक्षकले जवाफ दिनु अथवा कमजोर अङ्क आएमा कसरी कमजोर भयो भन्ने कुराको जवाफ दिनु र त्यसको जिम्मेवारी लिनु र त्यसलाई सुधार गर्दै जानु चाहिँ वास्तवमा जवाफदेहिता हो। सुधारको लागि प्रतिबद्ध हुनु, लागि पर्नु त्यसको जवाफदेहिता हो र सम्बन्धित व्यक्तिसँग यसले सरोकार राख्छ भने वास्तवमा पारदर्शिता भनेको चाहिँ अब मैले अघि नै भनिसकेँ, त्यसको सिक्का उपलब्धिलाई सार्वजनिक गर्ने अथवा उसलाई जानकारी दिने, खुल्ला गर्ने कुरा आयो। अब यी दुईटा बीच, पारदर्शिता र जवाफदेहीता बीचमा चाहिँ सम्बन्ध पनि छ। पारदर्शिता बिना जवाफदेहीता सम्भव हुँदैन। पहिला त पारदर्शिता हुनु पर्यो, अनि पारदर्शितामा जवाफदेहीता खोज्ने हो र जवाफदेहीता बिना पनि पारदर्शिता अधुरो हुन्छ। अब जवाफदेही नै भएन भने त्यसले पारदर्शिता गर्दैन। आफ्नो पारदर्शिता गर्नको लागि ऊ जवाफदेही हुनुपर्छ। त्यसैले पारदर्शिता बिना जवाफदेही सम्भव छैन र जवाफदेहीता बिना पारदर्शिता अधुरो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। वास्तवमा यो पारदर्शिता र जवाफदेहीता एकपछि अर्को आउने अथवा सँगसँगै जाने यी प्रक्रियाहरू हुन् र एउटाले विषयवस्तुलाई जानकारी दिन्छ, खुला गर्छ र अर्कोले त्यससँग सम्बन्धित रहेर त्यसको जवाफ दिन्छ र सुधार गर्नुपर्ने भए सुधारको लागि पहल कदमी लिन्छ भन्न चाहन्छु। यहाँहरूले के कति बुझ्नुभयो अथवा जानकारी लिनुभयो अथवा कस्तो लाग्यो हैन भन्न चाहन्छु। हवस् त।